नमस्ते यहाँहरूमा। हाम्रो नेपाली मौलिक खानेकुराहरू निकै नै स्वादिलो रहेको छ, जसमध्येमा धेरै खानेकुराहरू पर्दछ। निकै नै स्वादिलो हुने र सबलाई धेरै जति खाएको याद पनि हुनु पनि सक्छ। यो पालि हामी जिब्रे साग बनाउने नै छौँ। जिब्रो साग प्रायःजसो जङ्गलमा पाउने गर्दछ। यो रेसिपी सेयर गर्दैछु, निकै नै स्वादिलो रहनेछ र खाँदाखेरिमा निकै नै मिठो हुनेछ। आलु, टमाटर, खुर्सानी, प्याजलाई काटेर लिइसकेर सागलाई पनि धोएर लिइसकेको छु। यो तेललाई एकदमै धुवाँ आउने गरी तताएर लिनुपर्ने हुन्छ। तातिसकेर पाँचफोरन जिरा, तेजपत्ता फुराए, लगत्तै 3-4 वटा सुकेको खुर्सानी पनि हाले र यत्तिको खुर्सानी फुराउनु पर्छ। केही बेर एकैछिन चलाए। यहाँ चाहिँ हरियो खुर्सानीलाई पनि हाले। अलिक पिरो पिरो म बनाइरहेको साग। यदि यहाँहरूलाई त्यति पिरो मन पर्दैन भने अलिक कम गर्न सक्नुहुन्छ, आफ्नो इच्छाअनुसार कम बढी खुर्सानीलाई। ल प्याज पनि हाले, आलु पनि हालिरहेको छु। आलुलाई छिलेर काटेर तयार गरेको छु। यदि यहाँहरूलाई बोक्रावाला मनपर्छ भने बोक्रावाला लिँदा पनि हुन्छ। यहाँ आलुलाई केही बेर भुट्छु। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला र साथै माथि भएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनकि यो भिडियो म अपलोड गर्ने बित्तिकै यहाँहरूको माझसम्म पुगोस् र यहाँहरू हेर्न सक्नुहुन्छ सजिलैसँग। यहाँ चाहिँ आलु भुटेर खुर्सानीको पाउडर 1 चम्चा, धनियाँको पाउडर स्वाद अनुसार लगत्तै नुन पनि हालेर केही बेर यो मसालालाई पनि भुट्छु। हाम्रो रेसिपीहरू कस्तो लाग्छ यहाँहरूलाई, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा यहाँहरूलाई अवश्य कमेन्ट गर्ने नै हुनेछ। र यस्तै नयाँ नयाँ रेसिपी हेर्नको लागि पनि कमेन्ट गरिदिनु होला कि मलाई पनि थाहा होस् यहाँहरूलाई के को रेसिपी चाहिएछ। म छिटोभन्दा छिटो कोसिस गर्छु त्यो नयाँ नयाँ रेसिपी लिएर आउनको लागि। अब यो आलु भुटिसके पछाडि जिब्रे सागलाई पनि हालेँ र जिब्रे सागलाई केही बेर पकाउँछु। एकदमै निकै नै स्वादिलो हुन्छ यो जिब्रे साग। प्रायः जस्तै जङ्गलमा पाउँछ, टिपेर ल्याउनु पर्छ, माटो उखेलेर, लारामा हुँदैन, माटो उखेलेर टिपेर ल्याउनु पर्छ। मैले पकाएर खाएको त यति स्वादिलो भयो कि कुरै छोडिदिनु, निकै नै मिठो भयो यो साग। अब यो सागलाई पकाइरहेको छु। यदि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको भ्युवर्सहरूलाई मुरी मुरी म धन्यवाद दिइरहेको छु। आगामी दिनमा यसै गरी यहाँहरू मलाई साथ सपोर्ट दिनुहोला र माया गरिदिनु होला। यो भिडियोलाई आफ्नो साथी फ्यामिलीहरूमा लाइक सेयर पनि गरिदिनु होला। यहाँहरू पनि यसै गरी बनाएर इन्जोय गर्नुहोला आफ्नो साथी फ्यामिली।